नमस्कार, यो समय तपाईँ रुद्राक्ष टिभी हेर्दै हुनुहुन्छ र एस्ट्रोलोजर प्रेम शर्मा साथमा छु। रुद्राक्ष टिभीमा केही महत्त्वपूर्ण ज्ञानहरू सधैँ लिएर आउँछु। आज एउटा यस्तो विषयवस्तु तपाईँ बाटो हिँड्ने क्रममा भेटिने विषयवस्तुको कुरा गर्छु। केही यस्ता विषयहरू छन्, यस्ता वस्तुहरू छन् जुन तपाईँले बाटोमा भेट्नुभयो भने टिप्दै नटिप्नुहोस्, तपाईँलाई नराम्रो दशा सुरु हुन्छ, बुझ्नुहोला। अझ त्यो टिपेर घर लगेर भित्र्याउनु भयो भने साह्रै नराम्रो दशा लाग्छ। त्यसैले पनि केही यस्ता चिजहरू तपाईँले बाटोमा भेट्नु भने वास्तै नगर्नुहोस्, आफ्नो बाटो लाग्नुहोस्, टिप्दै नटिप्नुहोस् है त। जस्तै फलामको सामान, कुनै पनि प्रकृतिको फलामको सामान तपाईँले बाटोमा भेट्नुभयो, अति आकर्षक होला, तर फलामको सामान तपाईँ टिप्दै नटिप्नुहोस्, यसले ठुलो दुःख दिन्छ जीवनमा। एउटा सामान्य फलामको चिज तपाईँले टिपेर घरभित्र आइदिनु भयो भने त्यसले ठुलो दशा निम्त्याउँछ, नकारात्मक छ। हुन त दशा भनेको समय हो, कहिले खराब दशा चल्छ, कहिले सही दशा चल्छ जीवनमा, तर नकारात्मक खराब दशा चाहिँ तपाईँको जीवनमा सुरु हुन्छ। त्यसैले पनि फलामको सामान तपाईँले बाटोमा कुनै पनि प्रकृतिको भेट्नुभयो, अति नै महत्त्वपूर्ण होस् अथवा महत्त्वपूर्ण नहोस्, टिप्दै नटिप्नुहोस्, दशा सुरु भयो। फलाम अर्थात् शनिदेवको कारक, शनिदेवलाई तपाईँले टिपेर घरभित्र आइदिनु भयो भने दशा सुरु भयो। हुन त यस्ता सामानहरू तपाईँले शनिकै दशा अन्तर्गतै भेट्नुहुनेछ, त्यसैले पनि टिप्दै नटिप्नुहोस्, अप्ठ्यारो साह्रो गाह्रो परिस्थितिमा तपाईँ पर्नुहुनेछ फलामको कुनै पनि प्रकृतिको सामान। यसै गरी सुन, ओहो सुन भन्ने लाग्ला, सुनको सिक्री होस्, औँठी होस् अथवा सुनको अरू कुनै प्रकृतिको सामान होस्, हुन त लोभ लाग्छ मानिसलाई, मानिसहरूले दोष नलागोस् भनेर कसैले खुट्टाले टिप्ने पनि गर्छन् सुनलाई, खुट्टाको यो बुढी औँलाले च्यापेर टिप्ने पनि गरेको पाइन्छ। हुन त भन्ने गरिन्छ खुट्टाले टिप्दा कम दोष लाग्छ, कसैले मुखले च्यापेर पनि टिप्ने गर्छन् सुनलाई, किनभने दोष कम लागोस् भनेर। आखिर दोष त लाग्छ नै। सुनको कुनै पनि सामान तपाईँले बाटोमा भेट्नुभयो भने बरु टिपेर सम्बन्धित व्यक्तिलाई, सम्बन्धित निकायलाई बुझाइदिन सक्नुहुन्छ, तर टिपेर घर ल्याउने काम नगर्नुहोस्। यदि तपाईँ महिला हुनुहुन्छ, सुनको कुनै पनि प्रकृतिको सामान भेटेर घर ल्याउनु भयो भने सम्झनुहोस् तपाईँको श्रीमानसँग सम्बन्ध बिग्रियो त्यो दिनबाट। किन भन्दा सुन बृहस्पति देवको कारक हो। कसैको हराएको सुन भेटेर तपाईँले घर भित्र्याउनु तपाईँको बृहस्पति ग्रह बिग्रिनु हो। जब बृहस्पति ग्रह बिग्रिन्छ तपाईँको श्रीमानसँग सम्बन्ध बिग्रिन्छ, श्रीमानलाई दशा सुरु हुन्छ, बुझ्नुहोला है। यदि तपाईँले कुनै दिन महिला हुनुहुन्छ, कुनै दिन झुकिएर कसैको सुन उठाइदिनु भयो अथवा नियतवश सुन चोरिदिनु भयो, यस्तो अवस्था हो भने पनि श्रीमानसँग तपाईँको बन्दैन, बिग्रिन्छ सम्बन्ध, बुझ्नुहोला। सुन सम्बन्धीका कुनै पनि बाटोमा भेटिएको टिपेर घर ल्याउने अथवा सुन चोर्ने, हुन त यस्तो गर्दैनन् कसैले, तर यदि त्यस्तो नियत हो भने पनि आजैबाट त्याग्नुहोला। सुनले त्यतिसम्म गर्न सक्छ, यो बुझ्नुहोला। यसै गरी इलेक्ट्रिक सामान, बाटोमा कुनै पनि प्रकृतिको इलेक्ट्रिक सामान तपाईँले भेट्नुहोस्, सानो हुनसक्छ, ठुलो हुनसक्छ, टिपेर घर ल्याउने काम गर्नुभयो भने त्यही इलेक्ट्रिक सामानले तपाईँलाई ठुलो भुमरीमा, दशाको भुमरीमा गाडिदिन सक्छ। इलेक्ट्रिक सामान अर्थात् राहुदेवको कारक, राहुलाई तपाईँले घरभित्रै दिइसकेपछि अब हुन्छ कि आफै बुझ्नुहोस् है त। यो विषय राखेँ। इलेक्ट्रिक सामानबाट भेट्नु भने टिप्दै नपर्नुहोस्, बरु टिपेर सम्बन्धित निकाय, सम्बन्धित व्यक्तिलाई दिँदा राम्रो हो, तर घर भित्र्याउने काम नगर्नु होला, बुझ्नुहोला। र यसै गरी कालो चिज, कुनै पनि प्रकृतिको कालो चिज, ओहो मोबाइल नै भन्ने लाग्ला, कालो मोबाइल देख्नुभयो भने पनि टिपेर सम्बन्धित व्यक्ति, पुलिस चौकी अथवा त्यहाँ वडा कार्यालय छ त्यहाँ बुझाइदिन सक्नुहुन्छ, अथवा कुनै क्लब छ सम्बन्धित व्यक्तिलाई दिनु होला भनेर बुझाइदिन सक्नुहुन्छ, अथवा व्यक्ति नै भेट्यो भने व्यक्तिलाई दिन सक्नुहुन्छ, तर टिपेर घर ल्याउने काम नगर्नुहोस् है। ल्याएर तपाईँ आफैले प्रयोग गर्न थाल्नुभयो भने सम्झनुहोस् शनिको दशा तपाईँलाई चलिरहेको छ, अब नराम्रा दिनहरू आउँदैछन्। त्यसैले पनि यस्ता विषय र वस्तु बाटोमा भेट्नुभयो भने बरु वास्ता नगरिकन अगाडि बढ्नुहोस् अथवा टिपेर सम्बन्धित निकाय, सम्बन्धित व्यक्ति समक्ष पुर्याउने प्रयत्न गर्नुहोस्, तर घर ल्याएर आफूले प्रयोग गर्ने काम भने नगर्नुहोला, अनिष्ट हुन्छ। त्यसैले पनि यो महत्त्वपूर्ण भिडियो आज तपाईँलाई राखेँ। लाइक, सब्सक्राइब र कमेन्टको अपेक्षा हामीले राखेका छौँ र एक सेयर अवश्य पनि तपाईँले गर्नुहुनेछ, यही अपेक्षा छ। एस्ट्रोलोजर प्रेम शर्मा बिदा हुन्छु। नमस्कार।